नेपाली राजनीतिमा यस्तो अवस्था देखा परेको छ। अब यहाँ जानै पर्ने हुन्छ। अब प्रत्येक राजनीतिक दलका युवा साथीहरूले, युवा नेताहरूले, युवा जेनजी साथीहरूले जो हिजोका दिनमा सांसद थिए अथवा एउटा बुढो तह केन्द्रीय समिति भनौँ, पोलिट ब्युरो, कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो, यी तहका पुराना नेताहरूलाई तपाईँहरूले अब तपाईँहरूको यो खालको एउटा राजकीय जीवन, आलिसान महल बिल्डिङहरू कहाँबाट आए र तपाईँहरूको सम्पत्तिको स्रोत के हो भनेर छानबिनको आवाज र छानबिन गरेरै कानुनी दायरामा ल्याउनका निम्ति तपाईँ अब चुप लागेर बस्नु हुँदैन। तपाईँले त्यहाँ आवाज उठाउनुपर्छ र त्यो तहको नेतृत्वलाई स्वत पछाडि एउटा सहयोगको रूपमा राखेर अब प्रत्येक पार्टीका युवाहरू, फ्रेस युवाहरू, एकदमै देश र जनताप्रति इमान्दार युवाहरू पार्टीलाई सफा गर्नको निम्ति ती नेतृत्वलाई हाइज्याक गरेर अगाडि बढ्नुपर्छ र उनीहरूलाई विस्थापित गर्न नसकिएमा हाम्रो राजनीतिक दलहरू सफा हुने छैनन् र त्यसको अर्थ के हुन्छ भन्दा देशलाई नै एक खालको घाटा हुनेछ। देश फेरि यी पुराना मान्छेहरूबाट अब अगाडि बढ्न नसक्ने स्पष्ट देखिन्छ र पुरानाहरू पछाडि सहयोगीको रूपमा बस्नुपर्ने र नयाँ युवाहरूले, स्वच्छ युवाहरूलाई मुलुकलाई अगाडि नबढाएमा नेपालको अहिलेको तत्कालीन हालको अवस्थालाई छिटो लिएर अगाडि बढ्न सक्ने अवस्था देखिँदैन।